हेलो एभ्रिवान, नमस्ते, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। र thank you for 10K subscribers, it means a lot है, it means a lot. Thank you for 10K subscribers. तपाईँको लभ एन्ड सपोर्टले चाहिँ आजसम्म म भिडियो कन्टिन्यू गर्दैछु। र being a doctor it's hard होइन, it's hard to manage time. र छिट्टै म 10K Q&A giveaway video पनि गर्दैछु, सो स्टे ट्युन। च्यानललाई सब्सक्राइब अहिलेसम्म गर्नुभएको छैन भने प्लिज गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने प्लिज बेल आइकन पनि बजाइदिनु होला र प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला। आज म मेडिकल एसपिरेन्ट्सहरूको लागि, अन्डर ग्रेजुएट मेडिकल एसपिरेन्ट्स जो चाहिँ अहिले भर्खरको सिइई युजी दिएर बसिरहनु भएको छ, एक्जामको रिजल्ट कुरेर बसिरहनु भएको छ, एमइसीले अहिलेसम्म होइन विद्यार्थीहरू भाइ बहिनीहरू अहिलेसम्म रिजल्ट पब्लिस गरेको छैन। एमइसीको यो चाहिँ अलिकति कमजोरी भयो, रिजल्ट पब्लिस गर्नुपर्ने थियो अहिलेसम्म र आज अथवा भोलिसम्ममा रिजल्ट आउनुपर्छ, त्यही नै नोटिस छ। मलाई पनि त्यस्तै समाचार आएको छ र म अरू त्यसको बारेमा भन्न सक्दिनँ। होपफुली आज आउँछ जस्तो लाग्छ मलाई शनिबार। सो let's see है त, let's see. तर रिजल्ट आउनुभन्दा अगाडि तपाईँहरूलाई चाहिँ अब रिजल्ट आइसकेपछि फेरि तनाव हुन्छ। किन तनाव हुन्छ दर्शकबिनहरू? अब रिजल्ट आइसकेपछि अब कसैको नाम निस्किन्छ, कसैको नाम निस्किँदैन, कसै पास हुन्छ, कसै फेल हुन्छ। तपाईँहरू स्कलरसिपमा नाम निस्किन तपाईँहरूको त्यो छ भने स्कलरसिपमा नाम निस्किने भने तनाव भयो, पेइङमा पढ्न सक्दैन। तपाईँहरू स्कलरसिपमा नाम निस्क्यो भने पेइङको चिन्ता नै भएन। तपाईँहरूको कलेजेसहरू कुन छान्ने, अब ऱ्याङ्किङ अनुसार प्रायोरिटी सेटिङ के गर्ने, त्यो कन्फ्युजन हुन्छ। म आज त्यसको पनि भिडियो बनाउन गइरहेको छु, त्यही भएर अन्तिमसम्म हेरिदिनु होला। आजको भिडियो सबैलाई युजफुल हुन्छ, सबैलाई, सबै मेडिकल एसपिरेन्ट्सको लागि। एमबिबिएस तपाईँहरू अथवा प्यारामेडिकल सब्जेक्ट्स, नर्सिङ सब्जेक्ट सबै तपाईँहरू पढ्न चाहने स्टुडेन्ट्सहरूलाई होइन, क्लिनिकल नन क्लिनिकल सबै सब्जेक्ट्स पढ्न चाहने स्टुडेन्ट्सहरूलाई आजको भिडियो हो। र यदि तपाईँहरू पास मात्रै हुनुभयो, स्कलरसिपमा नाम निस्केन, पेइङमा पढ्न चाहन्छु भन्दै हुनुहुन्छ, तपाईँहरू परिवारलाई कन्भिन्स गरिसक्नुभयो, पेइङमा तपाईँको परिवारले पनि पेइङमा पढाइदिन्छु भनिसक्नुभयो, पास भयो भने र अब मेडिकल कलेजेस कुन छान्ने त? धेरै मेडिकल कलेजेस छ, टियु केयु एफिलिएटेड छ। अहिले एमइसी अन्तर्गत तपाईँहरूको चाहिँ कलेजेसहरू लिस्ट आउट भएको छ। र अब एमइसीले के गर्छ त? तपाईँहरूलाई ऱ्याङ्किङ अनुसार प्रायोरिटी सेटिङ गर भन्छ। नम्बर 1 कलेज कुन छान्छौ, नम्बर 2 कलेज कुन छान्छौ, नम्बर 3, नम्बर 4 होइन, त्यसरी नै प्रायोरिटी सेटिङ गर भन्छ। 25वटा कलेजसम्म तपाईँहरूलाई प्रायोरिटी सेटिङ गर्न पाइन्छ र 25वटा कलेजसम्म। अनि त्यसपछि तपाईँहरू एमबिबिएस अथवा तपाईँहरू बिडिएस पढ्ने अथवा तपाईँहरू नर्सिङ पढ्ने, त्यसरी तपाईँहरू छान्नु पर्ने हुन्छ। सबैले त एमबिबिएस नै रोज्छ होइन, एमबिबिएस भनेको फर्स्ट प्रायोरिटी हो सबैको, it's no doubt, सबैको एमबिबिएस is first priority, त्यसमा कुनै दुविधा नै छैन। तर कन्फ्युजन केमा हुन्छ? कन्फ्युजन केमा हुन्छ भन्दाखेरि प्यारामेडिकल सब्जेक्ट्सहरू अरू कुन कुन लिने होइन, पेइङमा कुन कुन प्यारामेडिकल सब्जेक्ट्स एमबिबिएस बाहेक, एमबिबिएस पेइङमा पढ्नु भनेको राम्रो कुरा हो, तर प्यारामेडिकल सब्जेक्ट्स एमबिबिएस त अफोर्ड गर्न सक्दैन सबैले, प्यारामेडिकल सब्जेक्ट्सहरू कुन कुन पढ्ने? यो चाहिँ धेरै लङ भिडियो हुनेछ, 20 मिनटकै भिडियो हुन्छ होला। So stay tune up to the last है। अब कुरा गरौँ मेडिकल कलेजेसको बारेमा। मेडिकल कलेजेस है त, कुन प्रायोरिटी सेटिङमा कुन छान्नुपर्छ तपाईँहरूलाई, अब यसको बारेमा कुरा गरौँ है। अब तपाईँहरू देख्नुहुन्छ इन्स्टिट्युट मेडिसिन छ, institute of medicine top college Kathmandu भ्यालीभित्र छ। तपाईँलाई सबैलाई थाहा छ institute of medicine Maharajgunj medical क्याम्पसको बारेमा। र institute of medicine is one of the pioneers, medical सेक्टरमा वान अफ the pioneers हो। र अर्को भनेको BPKHS, BP Koirala institute of health sciences, Ghopa Dharan, Dharan outside the valley, outside the valley कुन चाहिँ कलेज टपमा छ भनेपछि तपाईँहरू यो भनेको धरान हो, धरानको BPKHS। So BPKHS is the top most college outside of the valley. त्यसो भ्यालीभित्रै अर्को के छ? पाटनमा छ। सो ललितपुरमा Patan academy of health sciences छ। सो तपाईँहरू Patan academy of health sciences is also excellent. र तपाईँहरूलाई चाहिँ म अरू कलेजेसहरूको बारेमा पनि भन्छु, तर पहिला तपाईँले युनिभर्सिटी बुझ्नुपर्छ। त्रिभुवन युनिभर्सिटी र काठमाडौँ युनिभर्सिटी छ र विभिन्न प्रतिष्ठानहरू छ। सो त्रिभुवन युनिभर्सिटीको बारेमा कुरा गरौँ है त। ल, त्रिभुवन युनिभर्सिटी भनेको one of the top most university हो है, र आइओएम पनि टियुसँग एफिलिएटेड छ। सो इन्स्टिट्युट अफ मेडिसिन कहिले एस्टाब्लिस भएको थियो? 1972मा है त। 1972मा एस्टाब्लिस भएको थियो। र के थियो भन्दाखेरि एमबिबिएस चाहिँ 1978मा वान अफ the pioneer हो। त्यही भएर आइओएम इन्स्टिट्युट अफ मेडिसिन।
त्रिभुवन युनिभर्सिटी। यो फी स्ट्रक्चरको बारेमा म पछि कुरा गर्छु है त, यो तपाईँहरूलाई थाहा नै छ होला। र अब TU affiliated colleges offering MBBS है त, एमबिबिएस अब प्यारामेडिकलहरूदेखि लिएर नर्सिङहरू पनि यो कलेजेसहरूले प्रोभाइड गर्छ है त। तर एमबिबिएस प्रोभाइड गर्ने भनेको आइओएमको महाराज मेडिकल क्याम्पस हो, तर नर्सिङमा महाराजगञ्ज नर्सिङ क्याम्पस छ। सो नर्सिङको लागि महाराजगञ्ज नर्सिङ क्याम्पस हो है त, तर एमबिबिएसको लागि महाराजगञ्ज मेडिकल क्याम्पस एमएमसी। अब के छ टोटल सिट्स भनेको तपाईँहरूको 79, पेइङ सिट्स 21 छ होइन। त्यसै गरी स्कलरसिप सिट्स 58 छ अन्डर एमओई भन्छ। अब यो 58 सिट्समा तपाईँहरूको के छ भन्दाखेरि योमा डिभाइड छ है त, डिभाइड छ। के छ भन्दाखेरि ओपन क्याटेगोरी छ, त्यसपछि कोटा सिस्टम छ, त्यसपछि तपाईँहरूको के अरे स्टाफ कोटा पनि छ होइन, एमबिबिएसमा त स्टाफ कोटा पनि छ। सो महाराजगञ्ज मेडिकल क्याम्पसको बारेमा भयो, one of the top most college हो है त, टप मोस्ट। तपाईँहरूको प्रायोरिटी सेटिङको नम्बर वानमै के हुनु पऱ्यो, आइओएम इन्स्टिट्युट अफ मेडिसिन राख्ने है त, इन्स्टिट्युट अफ मेडिसिन राख्ने महाराजगञ्ज मेडिकल क्याम्पस। यदि एमबिबिएस पढ्ने हो भने, यदि बिडिएस पढ्ने हो भने पनि इन्स्टिट्युट अफ मेडिसिन नै राख्नु। नर्सिङ क्याम्पस, नर्सिङमा पढ्नु भने महाराजगञ्ज नर्सिङ क्याम्पस छ इन्स्टिट्युट अफ मेडिसिन अन्तर्गत। So that should be your top most है त, टियु एफिलिएटेड। अब अर्को टियु एफिलिएटेड के छ, जस्तो Nepalese Army Institute of Health Sciences, excellent है त, एक्सिलेन्ट छ Nepalese Army Institute of Health Sciences पनि नो डाउट, तर आइएमले नै जित्छ है। यो अरू टियु एफिलिएटेड कलेजेसमा टप मोस्ट भनेको Maharajganj Medical Campus Institute of Medicine. So अरू कलेजेसहरू जस्तो Nepalese Army Institute of Health Sciences मैले कुरा गरिहालेँ, यो चाहिँ अब यो भनेको तपाईँहरूको आर्मी अन्तर्गत हो है त, आर्मी अन्तर्गत हो। सो स्कलरसिप सिट्स कम हुन्छ है त, कम हुन्छ। सो पेइङ सिट्स बढी हुन्छ। सो पेइङमा Nepalese Army Institute of Health साइन्सेसमा पाउँछ भने राम्रो है त। सो अर्को कलेज के छ, चितवन मेडिकल कलेज छ। चितवन मेडिकल कलेज चितवनमा छ। अब चितवन भनेको गर्मी ठाउँ हो, आउटसाइड the valley हो। चितवनतिर तपाईँहरूको घर छ भने ठिक छ, चितवन मेडिकल कलेजमा पढ्नलाई ठिक छ है त, राम्रै छ है त। It's growing, Chitwan Medical College is growing. So अर्को भनेको भैरवा होइन, अर्को गर्मी ठाउँ, Universal College of Medical Sciences UCMS, राम्रै छ, त्यस्तो कम्प्लेन आएको छैन युसिएमएसबाट है त, यो टियु एफिलिएटेडमा। अर्को भनेको national medical college NMC Birgunj, योमा चाहिँ अब एनएमसी नेसनल, यो अलिकति लोवर ऱ्याङ्किङमा पर्छ है त, नेसनल मेडिकल कलेजहरू वीरगन्जको अलिकति लोवरमा पर्छ है त। त्यसपछि जानकी मेडिकल कलेज पनि लोवर साइडमा पर्छ, गण्डकी मेडिकल कलेज पनि लोवर साइडमा पर्छ। अर्को तपाईँहरूले टियु एफिलिएटेड पेइङमा पढ्न चाहनुहुन्छ भने किस्ट मेडिकल कलेज पढ्दा हुन्छ है त, ललितपुरमा छ, भ्यालीभित्र छ, सो तपाईँहरूलाई प्रब्लम हुँदैन। अब पेइङमा पढ्नै छ भने चाहिँ भ्यालीभित्र पेइङ पढ्नुहोस् है त, भ्याली बाहिर चाहिँ अब गाह्रै नै हुन्छ, एडजस्ट गर्न गाह्रो हुन्छ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईँहरूले प्रायोरिटी सेटिङ गर्दा हुन्छ। र तपाईँहरू जानकी मेडिकल कलेज, त्यसपछि National Medical College, Universal College of Medical Sciences, यो तिनवटामा कुन छान्नुहुन्छ भन्दाखेरि Universal College of Medical Sciences छान्नुहोस् है मेरो विचारमा। This is my personal opinion. किनभने जानकी मेडिकल कलेजको धेरै कम्प्लेन आएको थियो, त्यसै गरी नेसनल मेडिकल कलेजको पनि धेरै कम्प्लेन आएको थियो। अब गण्डकी मेडिकल कलेजको पनि छ त्यस्तै कम्प्लेनहरू छ पहिलाको पास्ट हिस्ट्री हेर्दाखेरि। तर पोखरामा तपाईँहरू बस्न चाहनुहुन्छ, पोखरामा पढ्न चाहनुहुन्छ भने गण्डकी मेडिकल कलेज पनि अप्सन्समा छ है त, त्यो चाहिँ तपाईँहरूले बुझ्न सक्नुपर्छ। सो अब यो डिस्ट्रिब्युसन अफ सिट्सहरू छ होइन, यो चाहिँ Nepalese Army Institute of Health Sciences हो, यो चाहिँ आर्मी अन्तर्गत हो, त्यही भएर योमा चाहिँ क्राइटेरियाहरू हुन्छ। यसको बारेमा ब्रिफली कुरा नगरौँ हामी चाहिँ है त, धेरै कुरा नगरौँ। सो हामी चाहिँ काठमाडौँ युनिभर्सिटीमा जाउँ। अब काठमाडौँ युनिभर्सिटी भनेको टप मोस्ट युनिभर्सिटी नै हो है त। काठमाडौँ युनिभर्सिटी पछि आएको हो त्रिभुवन युनिभर्सिटी भन्दा, तर काठमाडौँ युनिभर्सिटीको मेन पाइनियर कलेज के हो काठमाडौँ युनिभर्सिटीको भनेको मेडिकल कलेजमा कुसुम्स हो है त। Kathmandu University School of Medical Sciences, यो चाहिँ institute establish in collaboration between Kathmandu University and Dhulikhel Hospital, collaboration between Kathmandu University and Dhulikhel Hospital. र एमबिबिएस प्रोग्राम कहिले लन्च भएको थियो? 2001 भनेपछि लगभग 20 वर्ष अगाडि चाहिँ आइओएम लन्च भएको थियो एमबिबिएस होइन, 1978मा, भनेपछि 2001 धेरै पछाडि है त, भनेपछि 20 वर्ष भयो एमबिबिएस लन्च गरेको, केयुएसएम 20 वर्ष भयो लगभग काठमाडौँ युनिभर्सिटीमा first time MBBS program launch भएको। अब काठमाडौँ युनिभर्सिटी एफिलिएटेड कलेजेसहरू पनि छ। अब के हुन्थ्यो भन्दाखेरि पहिला काठमाडौँ युनिभर्सिटीले छुट्टै एमबिबिएसको लागि छुट्टै एक्जाम गर्थ्यो होइन, मेडिकल एक्जाम छुट्टै हुन्थ्यो काठमाडौँ युनिभर्सिटीको अन्तर्गत, टियु अन्तर्गत, एमओयु अन्तर्गत। सो अब काठमाडौँ युनिभर्सिटीको कलेजेसहरूको कुरा गरौँ, धेरै छ है त। काठमाडौँ युनिभर्सिटीमा टप मोस्ट भनेको प्रायोरिटीमा रोज्ने भनेको कुन कलेज हो भन्दाखेरि धुलीखेल कलेज नै हो, किनभने पायनियर कलेज हो Kathmandu University School of Medical Sciences। तर स्कलरसिप सिट्स एकदम कम हुन्छ है त, स्कलरसिप सिट्स कम हुन्छ र पेइङ सिट्स पनि कम नै छ, टोटल सिट्स पनि कम नै छ है त। धुलीखेल हस्पिटलसँग एफिलिएटेड छ। तर केयुएसएमएस भन्दा अर्को कुन कलेज राम्रो छ भन्दाखेरि you go for Manipal College. Manipal College of Medical Sciences एकदम राम्रो छ, पोखरा हो, पोखरा भनेको एकदम राम्रो भ्याली हो। काठमाडौँ भन्दा नै म त बस्नको लागि त हुन्छ नि, अब काठमाडौँमा पो धेरै फेसिलिटीहरू छ, तर पोखरामा त बस्नको लागि चिल छ नि त, रमाइलो छ। So Manipal College of Medical Sciences 20 seats छ है त, स्कलरसिप सिट्स पनि बढी छ मणिपालमा। टप मोस्ट कलेज नै भन्नु पऱ्यो। पोखराको टप मोस्ट कलेज के हो? मणिपाल कलेज। त्यही भएर प्रायोरिटी सेटिङमा मणिपाल कलेज पनि राख्नु होला है त अगाडि नै। अब आइओएम, धरान, पाटन, त्यसपछि तपाईँहरूले अरू कलेजेसहरू चाहिँ आफ्नो विचारमा तपाईँहरूले चाहिँ राख्नु होला। र आज म तपाईँहरूलाई चाहिँ कुन कलेज राम्रो कुन कलेज नराम्रो भनेर पनि भन्दैछु। र अर्को राम्रो कलेज भनेको काठमाडौँ मेडिकल कलेज पनि हो त, केएमसी। केएमसी स्कलरसिप सिट्स कम नै छ, 10वटा, पेइङ सिट्स बढी छ, त्यही भएर पेइङको लागि भन्दैछु है त। काठमाडौँ मेडिकल कलेज राम्रो छ, मणिपाल कलेज राम्रो छ। अब अर्को भनेको नेपाल मेडिकल कलेज पनि राम्रै छ है त, एनएमसी। यो चाहिँ जोरपाटीमा, काठमाडौँ जोरपाटीमा एनएमसी राम्रै छ। र अरू भनेको आउटसाइड the valley कुरा गरौँ है त, आउटसाइड the भ्यालीको कुरा गरौँ। आउटसाइड the valley कलेजेसहरू पोखरा बाहेक है त, पोखरा बाहेक अरू के छ भन्दाखेरि नेपालगञ्ज मेडिकल कलेज छ। त्यसै गरी अर्को के छ, नोबल मेडिकल कलेज छ विराटनगरमा। चितवनमा के छ, चितवन भरतपुरमा College of Medical Sciences। So चितवनमा दुईवटा कलेज, टियु एफिलिएटेड चाहिँ चितवन मेडिकल कलेज, तर केयु एफिलिएटेड चाहिँ COMS, College of Medical Sciences Bharatpur. So अब तपाईँहरूले चाहिँ यो प्रायोरिटी सेटिङ्समा चाहिँ आउटसाइड the valley कलेजेसहरूलाई चाहिँ ऱ्याङ्किङ त्यस्तो हाई नगर्नुहोस् है त, एक्सेप्ट मणिपाल। मणिपाल राम्रो छ र धरान, धरान एकदम राम्रो छ। र कुरा गरौँ अरू कलेजेसहरूको, अरू कलेज भनेको देवदाह मेडिकल कलेज बुटवलमा, लुम्बिनी मेडिकल कलेज पाल्पामा, विराट मेडिकल कलेज विराटनगरमा। भनेपछि जुन चाहिँ तपाईँहरू कलेजेस देख्नुहुन्छ नि, जस्तो Kathmandu University of School of Medical Sciences भनेको राम्रो कलेज हो, प्रायोरिटी सेटिङमा राख्ने कलेज हो। काठमाडौँ मेडिकल कलेज पनि राम्रो हो, प्रायोरिटी सेटिङमा राख्ने। र Manipal College of Medical Sciences पनि प्रायोरिटी सेटिङ्समा राख्ने हो। र अरू भनेको तपाईँले प्रायोरिटी सेटिङ्समा कुन राख्न सक्छ भन्दाखेरि कलेज अफ मेडिकल साइन्सेस चितवनको राख्न सकिन्छ। र अर्को भनेको तपाईँहरूले नेपालगञ्ज मेडिकल कलेज पनि राख्न सकिन्छ, नेपाल मेडिकल कलेज काठमाडौँको राख्न सकिन्छ। भ्यालीको त राख्ने कुरा नै भइहाल्यो, तर भ्याली बाहिरको जस्तो बुटवलको देवदाह मेडिकल कलेज, लुम्बिनीको पाल्पाको मेडिकल कलेज, तिनीहरू चाहिँ अलिकति प्रायोरिटी सेटिङ्समा तपाईँहरू नराख्नुहोस् है त। म भन्छु प्रायोरिटी सेटिङ्समा खासै नराख्नुहोस्, लास्ट लास्टतिर राख्नुहोस्। किनभने हिस्ट्रीहरू अब मेडिकल स्टुडेन्ट्सहरूलाई सोद्धाखेरि चाहिँ मैले त्यो पाएँ है त। तर मेडिकल कलेज स्कलरसिपमा पाउँछ भने त पढ्न स्कलरसिपमा पाउँछ भने ठिकै छ, तर प्रायः स्कलरसिपमा पनि तपाईँको ऱ्याङ्किङ अनुसार यिनीहरूलाई चाहिँ लास्टमा राख्नुहोस् है त। र नोबल मेडिकल कलेज, त्यसै गरी विराट मेडिकल कलेज, विराटनगर कलेजहरूलाई पनि त्यति प्रायोरिटी नदिनुहोस्। र यो भयो केयु एफिलिएटेड मेडिकल कलेजेसहरू एमबिबिएस प्रोग्राम दिने। अब प्रायोरिटी सेटिङमा नम्बर सेकेन्डमा के राख्ने भनेको थिएँ मैले, नम्बर सेकेन्डमा आइओएम पछाडि बिपिकेएचएस। यदि भ्यालीमा बस्न चाहनुहुन्छ भने आइओएम is a priority होइन, तर भ्याली बाहिर भनेपछि बिपिकेएचएस सेकेन्ड मोस्ट प्रायोरिटी भनेको बिपिकेएचएसमा राख्नुहोस्। BP Koirala Institute of Health Sciences, यो चाहिँ 1993मा चाहिँ एस्टाब्लिस भएको थियो होइन। र यो चाहिँ एकदम टप मोस्ट इन्स्टिट्युट पनि हो, बिसाइड्स इन्स्टिट्युट अफ मेडिसिन। भनेपछि धरानमा यो चाहिँ लोकेटेड छ। सो आउटसाइड the valley अलिकति अल्छी लाग्छ, झ्याउ हुन्छ बस्नको लागि भने तपाईँहरू चाहिँ भ्यालीभित्र नै गर्न चाहनुहुन्छ भने चाहिँ अब त्यो अप्सन्सहरू अरू अरू मैले अप्सन्सहरू भनिसकेँ। आइओएम बाहेक पाटन छ, त्यसै गरी तपाईँको धुलीखेलमा कुसुम छ, त्यसै गरी Nepalese Army Institute of Health Sciences छ, केएमसी काठमाडौँ मेडिकल कलेज छ, किन किस्ट मेडिकल कलेज छ होइन, धेरै कलेजेसहरू छ। र बिपिकेएचएसको कुरा गरौँ है त। बिपिकेएचएसको के छ भन्दाखेरि यो चाहिँ एकाडेमिक इयर 2076-77 अन्तर्गत हो। यो चाहिँ लेटेस्ट भनौँ न, यो लेटेस्ट 1 इयर अगाडिको हो। 100 सिट्स टोटल सिट्समा स्कलरसिप सिट्स चाहिँ 75 छ, जेनरल 41, रिजर्भेसन 34 र पेइङ सिट्स चाहिँ तपाईँको 25 छ। चाहिँ राम्रो छ, बिपिकेएचएस राम्रो छ है त। सो मेडिकल एजुकेसन कमिसनले गर्ने हो अहिले। पहिला बिपिकेएचएसले छुट्टै एक्जाम लिन्थ्यो, तर अहिले चाहिँ कमन एक्जाम भएको कारणले एमइसी अन्तर्गत नै पर्छ। सो अर्को कलेज छान्ने है त।
थर्ड नम्बरमा छान्नुहुन्छ अथवा फोर्थ नम्बरमा, जस टप थ्रीमा पाटन पनि पर्छ जस्तो लाग्छ मलाई मेरो विचारमा। र मेरो विचारमा चाहिँ Patan Academy of Health Sciences पनि तपाईँहरूको टप फाइभमा हुनैपर्छ है त, टप फाइभमा हुनैपर्छ। टप थ्रीमा नभए पनि टप फाइभमा हुनुपर्छ। टप थ्रीमा धेरैको पर्छ पाटन पनि 3 नम्बरमा, सो टप फाइभमा चाहिँ हुनैपर्छ। Patan Academy of Health Sciences भनेको के हो भन्दाखेरि यो चाहिँ एकाडेमी हो। पहिला पाटनको पनि छुट्टै एक्जाम हुन्थ्यो, तर अहिले एमइसी अन्तर्गत चाहिँ पाटन एफिलिएटेड छ। सो पाटनको सिट्स भनेको 65 सिट्स छ, स्कलरसिप भनेको 49, अब एमइसी अन्तर्गत हुन्छ अहिले, र पेइङ सिट्स 11 र स्टाफ कोटाहरू पनि हुन्छ। सो ललितपुरको लागि स्पेसल पार्सल स्कलरसिपहरू पनि हुन्छ। So Patan is a good option. तर के छ पाटनको लफडा के थियो भन्दाखेरि पाटन स्कलरसिप पढ्ने स्टुडेन्ट्सहरूलाई चाहिँ के थियो भन्दाखेरि प्रब्लम के थियो पाटनमा भन्दाखेरि अरू मेडिकल कलेजेसहरूमा स्कलरसिपमा पढ्नुभयो, मन्त्रालय अन्तर्गत पढ्नुभयो, स्कलरसिपमा पढ्नुभयो भनौँ न, नेपालमा कुनै ठाउँमा स्कलरसिप अन्तर्गत पढ्नुभयो भने पहिला चाहिँ मन्त्रालयले मात्रै बन्डिङ गर्थ्यो, तर पछि आइओएम बिपिकेएचएसहरूमा पनि लागू भयो, त्यसै गरी पाटनमा पनि लागू भयो होइन। पाटनमा चाहिँ पहिलादेखि नै के थियो भन्दाखेरि 4 वर्ष पाटनको चाहिँ आफ्नै नियम थियो, 4 वर्ष है त। 4 वर्ष चाहिँ तपाईँहरूको चाहिँ बन्डिङ, गभर्मेन्ट बन्डिङ भने चाहिँ एमबिबिएस सकाएपछि 4 वर्ष चाहिँ तपाईँहरूको रुरल सेटिङ्स अथवा कुनै पनि तपाईँहरूको चाहिँ अब हस्पिटल्सहरूमा अथवा प्राइमेरी हेल्थ सेन्टर्समा चाहिँ काम गर्नु पऱ्यो 4 वर्ष एज अ मेडिकल अफिसर। यो चाहिँ एकदम घाटा थियो मेडिकल स्टुडेन्ट्सहरूको लागि र 2 वर्ष अरू कलेजेसहरूको लागि। सो 2 वर्ष एक्स्ट्रा तपाईँहरूको लस हुन्थ्यो, त्यही भएर पाटन चाहिँ अलिकति डिसएडभान्टेजमा थियो। तर अहिले 2 वर्ष भनेको छ, नेभर नोज होइन, त्यो अहिले पनि थाहा छैन मलाई क्लियरली के छ भन्दाखेरि, त्यो पनि तपाईँहरूले बुझ्न जरुरी छ है त। र रिजर्भेसनको कुरा गर्दाखेरि टोटल स्कलरसिप्सको सबै 45% सिट्स चाहिँ रिजर्भेसनमै जान्छ है त। 45% अफ सिट्स चाहिँ रिजर्भेसनमै जान्छ गभर्मेन्ट एमओई अन्तर्गत है त, गभर्मेन्ट। सो अहिले अब यो रिजर्भेसन भनेको पहिलादेखि लागु हुन्थ्यो होइन, एमओई अन्तर्गत रिजर्भेसन लागु हुन्थ्यो। सो अहिले चाहिँ आइओएम धरानमा पनि रिजर्भेसनहरू, त्यसै गरी पाटनमा भइहाल्यो, रिजर्भेसनहरू चाहिँ लागु हुन थालेको छ है त। अब रिजर्भेसनहरूको बारेमा छुट्टै भिडियो तपाईँहरूलाई बनाउँदा अहिले कुरा नगरौँ धेरै। अब अर्को एड भएको चाहिँ के छ, Karnali Academy of Health Sciences है त। यो धेरै को चाहिँ अब जिज्ञासा चासो थियो हाम्रो डक्टर जीकेसी सरको, हाम्रो गोविन्द केसी सरको चाहिँ यो चाहिँ एउटा भिजन नै भनौँ, उहाँले स्ट्रगल गर्नुभएको, उहाँले त्यत्रो अनसन बस्नुभएको कारण चाहिँ के छ, कर्णाली एकाडेमी अफ हेल्थ साइन्सेसमा चाहिँ एमबिबिएस रन होस्, त्यहाँ चाहिँ डक्टरहरू प्रड्युस होस् र त्यहाँ चाहिँ लोकल डक्टरहरू प्रड्युस होस् र त्यहाँको क्षेत्रलाई चाहिँ, त्यहाँको दुर्गम क्षेत्रहरू तपाईँहरू देख्न सक्नुहुन्छ, दुर्गम क्षेत्र के पर्छ, हुम्ला, जुम्ला, कालीकोट, डोल्पा, मुगु, यो चाहिँ कर्णाली जोनमा तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यसपछि भेरी जोनमा जाजरकोट डिस्ट्रिक्ट होइन, सेतीमा बाजुरा, बझाङ, अछाम होइन, यो भनेको एकदम दुर्गम क्षेत्रहरू हो के। यो कर्णाली जोनको त एकदम दुर्गम क्षेत्र, त्यसै गरी भेरी जाजरकोट पनि दुर्गम क्षेत्रहरू हो, त्योमा डक्टर नै पुग्दैन के, एमबिबिएस डक्टर नै पुग्दैन। सो एकदम बेहाल स्थिति छ भनौँ न। अब हाम्रो जिके सरको चाहिँ के छ भन्दाखेरि at least Karnali Academy of Health साइन्सेसमा MBBS programme सुरु भयो भने डक्टर प्रड्युस हुन्छ र प्रड्युस भएको स्कलरसिपमा पढेको डक्टर्सहरूले 20वटा स्कलरसिप सिट्सहरू छ कर्णाली एकाडेमी हेल्थ साइन्सेसमा, उनीहरूले चाहिँ 2 वर्ष बन्डिङ चाहिँ यिनीहरू एरियाजहरूमा जस्तो यो जोन्सहरूमा चाहिँ गर्छ, यो डिस्ट्रिक्टहरूमा चाहिँ गर्छ, जसको कारण चाहिँ त्यहाँको जनताहरूले सेवा पाइन्छ। अब तपाईँहरूलाई थाहा छ होला, तपाईँहरू कर्णाली रिजन्सको पढ्नु भयो भने तपाईँहरूलाई थाहा हुन्छ यो कुराहरू। सो अब Karnali Academy of Health Sciences choose गर्ने कि नगर्ने भन्दा म चाहिँ भन्छु धेरै स्टुडेन्ट्सलाई होइन, I'm not against त्यो भनौँ कि अब Karnali Academy of Health Sciences तर नयाँ हो, अब भन्न सकिँदैन, त्यही भएर चाहिँ I cannot comment on that. तर स्कलरसिप सिट्स पाइन्छ भने पढ्नुहोस्, तर प्रायोरिटी सेटिङ्समा चाहिँ अलिक पछाडि नै हुनु पऱ्यो है त। प्रायोरिटी सेटिङ्समा फेरि तपाईँहरू कर्णाली एकाडेमी अफ हेल्थ साइन्सेसलाई चाहिँ टप फाइभमा नराख्नुहोस् है त, टप फाइभमा कहिले नराख्ने, इभन टप टेनमा पनि राख्नु हुँदैन जस्तो लाग्छ मलाई। तर इभेन्चुअली अब ऱ्याङ्किङ अनुसार चाहिँ डिसाइड हुन्छ। So Karnali Academy of Health साइन्सेसमा तपाईँहरू पढ्नलाई पाउनुभयो भने प्रायोरिटी सेटिङ्स चाहिँ पछाडि राखेर चाहिँ पाउन सकिन्छ, अगाडि चाहिँ प्रायोरिटी सेटिङ्स नराख्नुहोस् है त, यो नै भन्छु। किनभने तपाईँहरू अब म एडमिसन गर्न चाहदिनँ भयो भने तपाईँको सबै तपाईँको म्याच काउन्सिलिङ नै क्यान्सल भयो नि त, म्याचिङ नै क्यान्सल भयो। So this is the problem. So अब what is your dream college, त्यो इम्पोर्टेन्ट छ क्या। अब यो चाहिँ मैले चाहिँ पहिला नै भनिसकेको थिएँ धेरै स्टुडेन्ट्सहरूलाई, what's your dream college, what's your dream college. धेरैको हुनसक्छ आइओएम, धेरैको हुनसक्छ बिपिकेएचएस, धेरैको हुनुहुन्छ Nepalese Army Institute of Health Sciences, धेरैको हुनसक्छ Kathmandu University School of Medical Sciences, धेरैको Patan Academy of Health Sciences हुनसक्छ अथवा Manipal College of Medical Sciences। भनेपछि तपाईँहरूको ड्रिम कलेज कुन हो ऱ्याङ्किङ गर्नुहोस् के, ऱ्याङ्किङ गर्नुहोस्, त्यही अनुसार तपाईँहरूले प्रायोरिटी सेटिङ्स राख्नुहोस्। 25वटा कलेजेसको प्रायोरिटी सेटिङ्स राख्नुपर्छ, it is not a joke. So तपाईँहरूले थाहा हुनुपर्छ टप 10 कलेज कुन हो, नेपालको टप 10 मेडिकल कलेजेसहरूको कुन हो। मैले त्यो भिडियो बनाइसकेको छु, you can check it out also है त, you can check it out. Top 10 medical college मैले एक वर्षभन्दा अगाडि नै बनाइसकेको कुरा हो। अब कुरा गरौँ, यो कलेजेसहरूको कुरा गरेँ मैले, सबै कलेजेसहरूको कुरा गरेँ है त, एमबिबिएसको मात्रै कुरा गरेँ मैले। अब एमबिबिएसको नै रिलेट गरेर तपाईँहरूले अरू अरू पनि भर्ने हो, तर बिडिएसको पनि छ, बिडिएसको पनि तपाईँहरूले प्रायोरिटी सेटिङ्स गर्नुपर्छ। अब बिडिएसको कलेजेसहरू फरक छ है त, यो मैले एमबिबिएसको बारेमा मात्रै भनेँ, तर बिडिएस कलेजेसहरूको फरक छ, बिडिएस कलेजेसहरू धेरै छ। तपाईँहरूले चाहिँ अब त्यो अनुसार प्रायोरिटी सेटिङ्स गर्नुहोस्। बिडिएसको पनि अब यो मेडिकल कलेजेसहरूसँग एफिलिएट प्रोग्रामहरू राम्रो नै हुन्छ है त, प्यारामेडिकल प्रोग्राम्स होस् अथवा तपाईँहरूको चाहिँ अरू नर्सिङ प्रोग्राम्स होस्, जुन चाहिँ टियु र केयुसँग एफिलिएटेड राम्रो नै हुन्छ, बिपिकेएचएसमा राम्रो नै हुन्छ, पाटन एकाडेमी अफ हेल्थ साइन्सेसमा राम्रै नै हुन्छ। र तपाईँलाई मैले कुरा गरेँ, अब के हुन्छ तपाईँहरूको प्रायोरिटी सेटिङ्स कसरी गर्ने भन्दाखेरि एउटा नम्बर 1 भनेको ड्रिम कलेज, तपाईँहरूको ड्रिम कलेज के हो र तपाईँहरू के विषय पढ्न चाहनुहुन्छ होइन, त्यो इम्पोर्टेन्ट छ। धेरैले एमबिबिएस नै रोज्छ। सो अर्को भनेको तपाईँहरूको लोकेसन is important, location. अर्को भनेको तपाईँहरूको हिस्ट्री, पास्ट हिस्ट्री, कुन चाहिँ मेडिकल कलेजहरू स्टुडेन्ट्सहरू त्यो अनुसार चाहिँ के हुन्छ त्यो पनि इम्पोर्टेन्ट छ। अब तपाईँहरूको ब्रान्ड भनेको ब्रान्ड कुन कुन भइसक्यो त, इन्टरनेसनल ब्रान्ड कुन भइसक्यो, आइओएम भइसक्यो, बिपिकेएचएस भइसक्यो, Patan Academy of Health Sciences भइसक्यो। सो रेकग्नाइज छ इन्टरनेसनल, आइओएम त एकदम रेकग्नाइज छ, एकदम रेकग्नाइज छ है त। म अब आइओएमको ग्रेजुएट स्टुडेन्ट हो, आइओएमको एल्मुनी हो, त्यो भनेर मैले आइओएमलाई प्रमोट गरेको होइन, तर आइओएम भनेको पायोनियर नै हो। सो सबले आइओएम नै टपमा राख्नुहोस् है त, पाइँदैन होला तर आइओएम टपमा नै राख्नुहोस्। त्यसपछि सेकेन्डमा धरान राख्नुहोस्, थर्डमा चाहिँ Patan Academy of Health Sciences राख्नुहोस्, फोर्थमा Kathmandu University School of Medical Sciences राखे पनि हुन्छ अथवा Nepalese Army Institute of Health Sciences राखे पनि हुन्छ। अब तपाईँहरू चाहिँ अब मिस्टेक चाहिँ नगर्नुहोस् है त, राम्रोसँग प्लानिङसहित सोधेरै सोध्नुहोस्। यदि केही कन्फ्युजन छ, प्रायोरिटी सेटिङ्समा कन्फ्युजन हुन्छ, तपाईँहरू म्याचिङमा कन्फ्युजन हुन्छ भने रिजल्ट आइसकेपछि प्लिज प्लिज मलाई इनबक्स गरिदिनु होला प्लिज होइन, म तपाईँहरूलाई चाहिँ सजेसन दिनेवाला छु। र प्लिज सब्सक्राइब गरिदिनु होला, अहिले च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र बेल आइकन पनि बजाइदिनु होला। आज मैले मेडिकल कलेजेसहरू तपाईँहरूको कन्फ्युजन छ भने त्यसको दूर गर्नलाई मैले भने। अब म चाहिँ इन्डिभिजुअल मेडिकल कलेजहरूको पनि भिडियो बनाउने छु, सो स्टे ट्युन, त्यही भएर सब्सक्राइब गरिदिनु होला। अन्तिम समय हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Best wishes for the result है त, best wishes for the result, hope for the best के, hope for the best. Result राम्रो आए ठिक छ, नराम्रो आए पनि केही छैन है त, किनभने तपाईँहरूको चाहिँ एउटा एक्जामले तपाईँहरूको लाइफ डिटर्माइन गर्दैन, अर्को एक्जाम दिन सक्छ, नेक्स्ट इयर दिन सक्छ, अथवा तपाईँहरू अरू अरू पनि छ फिल्ड, धेरै अप्सन छ। सो तपाईँहरू चाहिँ आफ्नो लाइफलाई चाहिँ डिस्ट्रोय नगर्नुहोस् एउटा एक्जामको रिजल्टले, एउटा एक्जामले, यही भन्न चाहन्छु। So thank you very much for watching till the last. See you with another video. Bye.